यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आजभोलिको यो व्यस्त समयको यो रफ्तारमा हामी जसरी अगाडि बढिरहेका छौँ, वास्तवमा यस्तो समय आएको छ कि हामीले चाहे जसरी परिवारका आफ्ना सदस्यहरूलाई पनि समय दिन सकिरहेका छैनौँ। सायद यस्तै भएर होला, आजभोलि अलि बेसी सम्बन्धहरूमा, यी हाम्रा पारिवारिक सम्बन्धहरूमा, पारिवारिक रिलेसनहरूमा, स्पेसली श्रीमान श्रीमती बिचको सम्बन्ध, हस्बेन्ड वाइफको रिलेसनमा कतिपय समयमा केही तिता मिठा अनुभूतिहरू हामी सबैको जीवनमा हुने गरेका छन्। वास्तवमा सम्बन्धहरू भनेका आत्माका पवित्र ती बन्धनहरू हुन्, जसलाई हामी आफैले मजबुत बनाउँदै यदि अगाडि बढ्यौँ भने सम्बन्धहरू राम्रा हुन्छन्। र कहिलेकाहीँ त्यस्ता तिता मिठा अनुभूतिहरू जिन्दगीको जिउने क्रममा यदि आइहाल्यो भने पनि हामी खुला हृदयले बसेर एक आपसमा छलफल गऱ्यौँ भने ती समस्याहरूलाई सजिलै किनारा लगाउन सक्छौँ। वास्तवमा आज हामी तीनवटा यस्ता चिजहरू यहाँहरूको माझमा निवेदन गर्न गइरहेका छौँ, जुन चिजहरू अपनाउँदा सायद हामी सबैलाई हाम्रो आफ्ना सम्बन्धहरूलाई, आफ्नो रिलेसनलाई अझ मजबुत बनाउन निकै ठुलो टेवा पुग्नेछ। हामी एउटा यस्तो विचार गरौँ, यस्तो कल्पना गरौँ र त्यही कुरा व्यवहारमा लागू गरौँ कि आफ्नो सम्बन्धलाई मजबुत बनाउनुको लागि, स्पेसली हस्बेन्ड वाइफको, श्रीमान श्रीमतीको सम्बन्धलाई मजबुत बनाउनुको लागि एउटा फर्स्ट फर्मुला हामी यहाँहरूको माझमा निवेदन गर्छौँ। Accept the past. सबै मानिसहरूको आफ्नो विगत हुन्छ, आफ्नो पास्ट हुन्छ। त्यो तपाईँसँग भेट हुनुभन्दा अगाडिको हुनसक्छ, त्यति बेला यहाँहरूको भेटघाटै भएको थिएन, यहाँहरूको बिचमा त्यस्तो खालको समन्वयको अवस्था आइपुगेकै थिएन। आफ्नो किसिमको तितो मिठो जस्तोसुकै विगत हुनसक्छ। Past is past. त्यसैले जब तपाईँ सम्बन्धमा हुनुहुन्छ भने always accept the past for each other and respect the past. Accept and respect the past for each other. दुवैतर्फबाट पास्टमा जे जस्तो भएको छ, that we can't change anymore, but we can take a lesson from those memories. यसरी हामी एक अर्काका विगतहरूलाई, पास्टलाई जहिले पनि एक्सेप्ट गरौँ, रेस्पेक्ट गरौँ। त्यसले गर्दा यदि विगतसँग सम्बन्धित त्यस्ता कुनै नमिठा, तिता मिठा अनुभवहरू छन् भने पनि त्यो विषयले त्यो सम्बन्धमा असर पुर्याउन पाउँदैन। अनि यो वर्तमान समयमा always support the present to each other. सम्बन्धमा एकले अर्कालाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, यो प्रेजेन्ट टाइममा एकले अर्कालाई सपोर्ट गरौँ। यदि श्रीमान काम गर्दै हुनुहुन्छ भने श्रीमतीले सघाउँ, यानि कि श्रीमान जागिरे हुनुहुन्छ, अफिसियली काममा दिनहुँ व्यस्त हुनुहुन्छ भने घरायसी कुरामा श्रीमतीले सघाउनु पर्यो। अन्य कुराहरूको, पारिवारिक कुराहरूको समन्वयमा श्रीमतीले सघाउनुहुन्छ। यदि श्रीमती जागिरे हुनुहुन्छ, श्रीमानले सघाउनु पर्यो। यसरी दुवैतर्फबाट सपोर्ट इच अदर, जस्तो सुकै कन्डिसन परिवारको हुन्छ, एकले अर्कालाई सपोर्ट गर्नु पर्यो वर्तमान समयमा। अनि अर्को महत्त्वपूर्ण कुरा, दुवैजनाले दुवैतर्फबाट इन्करेज the future. जहिले पनि आगामी दिनका कुराहरूको लागि एकले अर्कालाई इन्करेज गर्नु पर्यो, उत्साहित गर्नु पर्यो, हौसला दिनु पर्यो, प्रेरणा दिनु पर्यो। त्यसैले हामीले भन्ने गरेका छौँ, always accept the past and respect the past, support the present time and encourage for the future. त्यसैले विगतलाई यहाँले एक्सेप्ट गर्नु पर्यो, स्वीकार्नु पर्यो, वर्तमान समयमा एकले अर्कालाई सहयोग गर्नु पर्यो र भविष्यका लागि हौसला दिनु पर्यो, प्रेरणा दिनु पर्यो एकले अर्कालाई। यसरी यी तीनवटा चिजमा यदि हामीले सामञ्जस्यता कायम गर्न सक्यौँ भने यी जति पनि झिना मसिना कुराहरू यो सम्बन्धमा, यो रिलेसनमा दिनहुँ आउने गर्छ, ती कुराहरूलाई मिनिमाइज गर्न सकिन्छ। र यसरी हामीले सधैँ सोच्ने गरौँ। भनिन्छ नि, नेपालीमा एउटा उखान छ, मेरो गोरुको बाह्रै चक्का। मैले भनेको नै हुनुपर्छ अथवा मैले सोचेको नै हुनुपर्छ, मैले भनेको नै लागु हुनुपर्छ भन्ने यदि त्यो मानसिकता छ भने हामी आजैदेखि त्यो मानसिकतालाई हटाउँ र एक आपसको समझदारीबाट पास्टलाई, विगतलाई एक्सेप्ट गरौँ, रेस्पेक्ट गरौँ अनि यो वर्तमान समयमा, प्रेजेन्ट टाइममा एकले अर्कालाई सपोर्ट गरौँ अनि भविष्यको लागि, फ्युचरको लागि एकले अर्कालाई इन्करेज गरौँ, उत्साह दिउँ, प्रेरणा दिउँ, हौसला दिउँ। यो पोजिटिभ भाइब्रेसनबाट यदि हामी अगाडि बढ्न सक्यौँ भने हामीले हाम्रो सम्बन्धलाई सदा जीवित राख्न सक्छौँ, सदा त्यो खुसीको इन्भाइरोमेन्टमा यो सम्बन्धलाई अगाडि बढाउन सक्छौँ र त्यही खुसीको स्पिरिटमा हाम्रो सम्बन्ध पनि क्रमशः जिन्दगीको यो यात्रासँगै अगाडि बढ्न सक्छ। यो पवित्र बिहानीमा यही पवित्र सन्देश यहाँहरूको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।